दर्शकवृन्द, आज म हिमाली च्यानल मार्फत यहाँ एउटा पर्फर्मर कार्यक्रम लिएर आएको छु। विशेष यो हिमाली च्यानलको उद्देश्य रहन गएको छ, यो पर्फर्मर कार्यक्रममा हाम्रा ओझलमा पर्न गएका प्रतिभाहरूलाई हिमाली च्यानलले जहिले पनि श्रद्धा मान्यता दिने गर्छन् र आज हामी यस्तै कलाकार जो चाहिँ ओझलमा पर्न भएकी हाम्रो कलाकारलाई प्रस्तुत गर्न लागिरहेको छौँ। उहाँ हुनुहुन्छ हाम्रा कलाकार जयन्ती लामा र उहाँलाई म यहाँ प्रश्न राख्न चाहन्छु। यहाँलाई नमस्कार छ
नमस्ते।
र यहाँलाई म विशेष के भन्न चाहन्छु भने यहाँको जीवन सङ्गीतमय रहेछ र सङ्गीतमय भएको कारणले गर्दाखेरि यहाँ गायन चाहिँ कहिलेदेखि तपाईँ अभिप्रेरित बन्नुभयो, कुनै कलाकारहरूबाट या त कुनै सङ्गीतकारहरूकोबाट, र यसको तपाईँलाई आफ्नो मानस पटलमा रहेका ती दिनहरू कस्तो लाग्दैछ, यहाँ दर्शकवृन्दलाई बताइदिनुहोस् न।
भन्नुपर्दा म सानोदेखिकै गाउँथेँ, घरमा गुनगुनाउँथेँ अनि मेरो आमा पनि गाउनुहुन्थ्यो।
हजुर
त्यही कारणले अब आमाले इन्करेज गर्नुभएर गाउँमै थियो, गाउँमै सानो क्लब थियो। त्यति बेला त क्लबहरू हुन्थ्यो नि सानसानो अघि, त्यति बेला कोपिला सङ्घ भन्ने क्लब थियो।
हजुर हजुर हजुर
त्यो गुरुजी चाहिँ मेरो काकै थियो, आफ्नो काका है।
हजुर
अनि मलाई त्यहाँ गएँ है, अन्त मैले भने काका मलाई पनि गाउनु इच्छा छ है भन्दा काकाले मलाई इन्करेज गर्नुभयो, आउनु दिनुभयो। अनि त्यस्तै हुँदाखेरि चाहिँ मेरो गुरुजीको नाम चाहिँ वरुण लामा, मेरो काका पनि हुनुहुन्छ, उहाँकोबाटै मेरो प्रेरणा पाएँ।
हजुर हजुर। कुन गुरुबाट यस्तो सङ्गीतको ज्ञान प्राप्त गर्नुभयो या कसैको प्रेरणा बिचमा अन्य कलाकारहरूले पनि तपाईँलाई अझै उत्साहित गर्ने काम गरी गरेन, त्यस विषयमा तपाईँले खुलस्त पारिदिनुहोस्।
गुरु भन्नुपर्दा चाहिँ मेरो वरुण लामै हुनुहुन्छ।
हजुर
उहाँले नै सानोदेखिकै मलाई उहाँकै क्लबमै सिकेँ है।
हजुर
भन्दाखेरि वरुण लामा अनि हरिनल थापा हुनुहुन्थ्यो मेरो गुरु चाहिँ, मेन उहाँहरू चाहिँ हुनुहुन्थ्यो क्लबमा।
हजुर हजुर
उहाँहरूकोबाटै मैले ज्ञान सिकेँ गीत गाउने। शब्द चाहिँ मलाई थाहा छैन किनभने म सानै थिएँ, अब त्यति बेला चाहिँ थाहा हुन्थेन लिरिक्स भनेको को हो है, म्युजिक भनेको।
हजुर हजुर
अहिले चाहिँ बुझ्छु।
हजुर
त्यो भएर चाहिँ अब शब्द चाहिँ मलाई थाहा भएन किनभने काकाले ल्याउनुहुन्थ्यो अनि उहाँले म्युजिक हाल्नुहुन्थ्यो अनि हामीलाई गाउनु लाउँथ्यो।
हजुर
त्यसलाई हामी कसले लेखेको शब्द भनेर सोध्थेन होइन।
हजुर हजुर
त्यो भएर शब्द चाहिँ मलाई थाहा छैन। सङ्गीत चाहिँ वरुण लामाले नै दिनुहुन्थ्यो अनि त्यो गीत सुनाउँछु म।
हजुर।
धेरै धेरै दिन पछि लाग्यो निलौ बाडुली, सम्झेछ कि त्यो लाहुरेले, सम्झेछ कि त्यो लाहुरेले। धेरै धेरै दिन पछि लाग्यो निलौ बाडुली, सम्झेछ कि त्यो लाहुरेले, सम्झेछ कि त्यो लाहुरेले।
गायन कलामा रहँदा रहँदै तपाईँ कसरी बिचमा फेरि आफै नै हराउनु भएको जस्तो, ओझलमा पर्नु भएको जस्तो हुनुभयो, यस बारेमा तपाईँले हाम्रा दर्शकवृन्दलाई केही भनिदिनुहुन्छ कि?
त्यहाँदेखि चाहिँ म सानोमै बिहे गरेँ मैले अघि।
हजुर
अब बुद्धि पनि थिएन मेरो त्यसरी, त्यही भएर चाहिँ अब बिहेपछि चाहिँ अब घर गृहस्थी भयो है।
हजुर हजुर
अब उहिलेको सासूहरू कस्तो अरे, सासु ससुरा, अब घरबाट त इन्करेज मैले पाएको किन मेरो आमै गाउनुहुन्थ्यो।
हजुर
त्यसले कारण चाहिँ पछि सासु ससुराको बिचमा उहिलेको अब अहिलेको मोडर्न पनि होइन सासु है, त्यो भएर चाहिँ म त्यसले गाउनु छोडेँ।
हजुर होइन, हजुर, पक्कै हो।
त्यही भएर नानीहरू भयो है, त्यो नानीहरू स्याहार्ने म व्यस्त भएँ है।
हजुर हजुर।
त्यहाँदेखिको सांसारिक जीवनमा म उल्झिरहेँ। त्यसले कारण चाहिँ मैले यो सङ्गीतमा चाहिँ त्यहाँ हजुर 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 हजुर।
मौका पाउनु भएन, मतलब समय गुमेको जस्तो भयो। नाटक अभिनयमा कहिले टेलिफिल्ममा तपाईँ कसरी प्रवेश गर्नुभयो, यसको मुख्य कारण चाहिँ के छ?
पछि धेरै वर्षपछि मलाई एकदमै सानोदेखिकै इच्छा थियो है गाउनु।
हजुर
मलाई एक्टिङ पनि एकदमै मन पर्थ्यो है।
हजुर
तर मैले प्रायः सबैलाई भन्थेँ कसै एक्टिङहरू छ भने मलाई पनि भन्नुहोस् ल भन्थेँ, तर त्यत्तिकै त्यत्तिकै बित्यो है।
हजुर
त्यहाँदेखि छँदा छँदै अब धेरै वर्ष पछाडि एकदमै पछाडि चाहिँ हाम्रो दाजु धीरज दाजु, निशाकार दाजुलाई भेटेँ है। उहाँले चाहिँ मलाई अघि बढ्ने दिनुभयो। उहाँले एउटा टेलिफिल्म बनाउनु भएको थियो टाइगर हिलको सिङचेलको।
हजुर हजुर हजुर
सच्चा घटनामा त्यहाँ पनि मैले सानो रोल गरेँ है। अनि पछि फेरि मलाई जोसन तामाङ भाइ जोसन भनौँ है, उहाँले पनि मलाई मन पराएर उसको टेलिफिल्म थियो है, त्यसमा पनि मलाई सानो भूमिका दिनुभयो है।
हजुर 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 हजुर
त्यसले गर्दा अब एकताल यो गुड फ्राइडेमा एउटा नाटक भयो है, मलाई जोसनले भन्यो कि नाना आउनुहोस् तपाईँ पनि नाटक गर्नुहोस् भनेर।
हजुर
अनि त्यहाँ पनि सानो मैले स्टेजमा ओपन चौरस्तामा त्यहाँ पनि एउटा नाटक खेलेँ।
हजुर हजुर हजुर। दार्जिलिङ बाहेक बाहिरतिर पनि कतै अभिनय गर्नुभएको कुनै फिल्मतिर, टेलिफिल्मतिर अन्य?
दार्जिलिङ बाहेक चाहिँ म एक दिन यस्तै कामको सिलसिलामा बम्बई गएको थिएँ।
हजुर
अनि अब सानोदेखिकै अब त्यो के भन्नु, अब मैले एक्टिङको मन पर्थ्यो, त्यस्तै काममा पनि बम्बईमा त्यस्तै पुगेको छु अघि।
हजुर
जो मेरो थियो म्याडम, उहाँ चाहिँ एडभर्टाइजमा कपाल बनाउनु रहेछ, हेयर स्टाइल गर्नुहुन्थ्यो र मलाई पनि लान्थ्यो है।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ एडभर्टाइज रहेछ, अनि त्यहाँ पनि मलाई सानो मौका दियो है डाइरेक्टरले कि एउटा प्रेस्टिज कुकरमा तँ पनि एकछिन भए पनि एक्टिङ गर भन्दा चाहिँ त्यति बेला चाहिँ क्यामेराम्यान हुनुहुन्थ्यो विनोद प्रधान है कि।
हजुर हजुर। अच्छा, एकदमै हजुर
त्यहाँदेखि त्यत्तिकै म त्यहाँबाट बम्बईबाट पनि आएँ।
हजुर
बम्बईबाट फेरि म हैदराबाद गएँ।
हजुर
हैदराबादमा पनि नेपालीहरू खोज्दै थियो र मलाई एकजना थापा मान्छेले बोलाएर त्यहाँ पनि तेलुगु फिल्म एउटा देशमुद्रम भन्ने फिल्ममा त्यसमा पनि सानो चान्स दियो मलाई।
हजुर। त्यसरी नै अब तपाईँ यो क्षेत्रमा रहँदा, दार्जिलिङमा रहँदा फेरि नेपालतिर किन लाग्नुभयो? उता गएर नेपाली गीत या अन्य हिन्दी गीतहरू गाउन नै तपाईँ नेपाल जस्तो एउटा राजधानीमा पुग्नुभयो, यसको मूल कारण चाहिँ के थियो होला?
नेपाल पनि अब दार्जिलिङदेखिको त्यति बेलाको समयमा सबै जान्थ्यो नि नेपाल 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 काठमाडौँ भनेर है।
हजुर हजुर हजुर
हामी पनि हस्बेन्ड वाइफ नेपाल गयो है।
हजुर
अनि त्यहाँ स्कुलमा काम गर्दा अब मेरो अब सङ्गीत गाउने मान्छेलाई चिनिहाल्छ नि, त्यसलाई अब स्कुल प्रोग्रामहरू भयो त्यति बेला पनि अब मलाई सरहरूले मिस गाउनुपर्छ तपाईँ भनेर त्यहाँ प्रोग्रामहरू गर्दा चाहिँ जहाँ पनि प्रोग्राम भयो मलाई बोलाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ पनि गाएँ मैले।
ए हजुर हजुर। उहाँले पनि तपाईँलाई मान्यता चाहिँ दिनुभयो, आफ्नो दार्जिलिङको नाम चाहिँ तपाईँले आर्जन गरेर आउनुभयो।
हजुर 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 हजुर, गाउने मान्छे भुटान गएँ है।
हजुर
भुटानमा पनि अब सबले गाउनुहुन्छ गाउनुहुन्छ उहाँ भन्थ्यो।
हजुर हजुर हजुर
भुटानतिर पनि प्रोग्राममा धेरै गीतहरू गाएँ मैले है। भुटानमा गाएँ, नेपालमा अब यहाँ दार्जिलिङमा पनि सानोतिनो प्रोग्रामहरू पनि अब गाउँथेँ मैले है।
हजुर। तपाईँले अहिलेसम्म यतिका वर्ष यतिका दशकसम्म गायन गरेर कुनै एल्बमहरू तपाईँले सार्वजनिक गर्नुभएको छ या छैन? अनि सुन्नमा आएको छ यो ब्यान्ड अफ ब्रदर्स भन्नेमा पनि तपाईँ संलग्न हुनुहुन्थ्यो रहेछ नि त।
हजुर
यति बेला चाहिँ तपाईँले त्यो ग्रुपमा, त्यो ब्यान्डमा तपाईँले गायन गर्नुभयो इङ्ग्लिस या हिन्दी, नेपाली?
हजुर, धेरै वर्षपछि फेरि मेरै गुरुले भेट्यो मलाई है, वरुण लामाले।
हजुर हजुर
अनि उहाँले अब कचहरीमा ब्यान्ड अफ ब्रदर्स रहेछ, अनि मलाई फेरि बोलाउनु भयो, तिमी आऊ हामी गाउनु आऊ भन्दा चाहिँ त्यति बेलासम्म चाहिँ मलाई अलिक अल्छी अल्छी लाग्थ्यो क्या, अब धेरै बितेको थियो है।
हजुर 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 हजुर
इच्छा पनि हुन्थ्यो, घरि इच्छा पनि हुन्थेन है, अब सक्दिनँ होला जस्तो पनि हुन्थ्यो मलाई।
हजुर हजुर
र पनि म आएँ। अनि त्यहाँबाट चाहिँ धेरै गीतहरू गाएँ।
हजुर
हामीलाई त्यहाँबाट त्यहाँ चाहिँ अब उसको हुन्थ्यो कि अफिसको प्रोग्राम, त्यति बेला हामीलाई तल 15 अगस्तमा तल जेलमा पनि गाएँ मैले है।
हजुर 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 हजुर।
त्यहाँ त धेरै कम्तीले गाउँछ होला सायद है, तर मैले त्यो 15 अगस्तको दिन हामीलाई एडिएम डिएमहरूले लगेर तल पनि जेलमा पनि मैले गाएँ है।
एकदमै राम्रो कुरा हो।
हजुर, चौरस्तामा अनि धेरै धेरै गीत गाएँ मैले सबै ठाउँमा।
हजुर हजुर। म के भन्न चाहन्छु, आजको युग कम्प्युटरको युग होइन त? अनि यो कम्प्युटरको युगमा सङ्गीत कलाले चाहिँ कतिको एउटा स्थान, कतिको उच्च पुग्न गएको छ?
हजुर हजुर, त्यति बेलाको र यति बेला 77 र अहिलेको त धेरै एकदमै फरक।
हजुर
त्यति बेला हामीहरू जिडिएनएसमा कम्पिटिसनमा गाउँथ्यौँ मैले है, भुइँमा बसेर खालि एउटा गिटार, दुकी तबेला, हार्मोनियम त्यतिमा गाउनु पर्थ्यो।
हजुर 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 हजुर
अनि हामीले धेरै वर्षसम्म त्यतिमै हार्मोनी, गिटार अनि त्यतिमै गायो है, त्यही उभिएर स्पिकरमा स्ट्यान्डमा, किनभने त्यसलाई अब अहिलेको जस्तो थिएन फेसिलिटी है।
हजुर
अहिले त समातेर जहाँ गीत गाए पनि हुन्छ, त्यसलाई त हामी स्ट्यान्ड अब एक ठाउँ उभिएर गाउनु पर्थ्यो है।
हजुर हजुर।
अनि कम्पिटिसनमा गाउँदाखेरि भुइँमा बसेर है, जब रेड लाइट जल्थ्यो गाउनु पर्थ्यो, ग्रिन बल्दाखेरि है, त्यस्तो गर्नु पर्थ्यो हामीले स्टप है।
स्टप गर्नुपर्ने। हजुर
तर अहिलेको अब हुँदा हुँदा एकदमै चेन्ज, एकदमै ज्यादै। अब अहिले पछि मैले धेरै गाउँदाखेरि कसरी गाउनु होला यस्तो क्यासियो है, यस्तो ड्रम, ढोलक है, सक्छु कि सक्दिनँ, यस्तो म्युजिक सुन्छु कि सुन्दिनँ, त्यस्तो हुन्थ्यो है।
हजुर हजुर
तर अब अहिले त झन्, पहिला त धेरै कम्ती थियो कलाकारहरू, अहिले त एकदमै धेरै घर घरमै छ, प्रायः घर घरमै।
हजुर हजुर
हेर्नुहोस् डान्स हेर्नुहोस्, जो पनि नानीहरू डान्सै गर्छ, जो पनि गाउँछ। अब अहिलेको नानीहरूले चाहिँ एकदमै राम्रो प्लेटफर्महरू पाएको छ है।
हजुर
अब हजुर आमाहरूले अब जसको नानीको छ नि कला, उनीहरूलाई चाहिँ दबाएर नराखोस् है।
अवश्य नै। हजुर
उसको जुन चाहिँ कलामा छ, आर्ट्समा छ कि है, म्युजिकमा छ कि, गाउनुमा छ कि है, उनीहरूलाई चाहिँ अब इन्करेज गर्नु आमा बाउले है, एकदमै राम्रो।
हजुर हजुर हजुर
अहिले हेर्नुहोस् त हाम्रो नेपाली धेरै बम्बई पुगिसक्यो है।
हजुर
अनि त्यही कारणले गर्दा चाहिँ अहिलेको म सबलाई भन्छु कि अहिले चाहिँ एकदमै राम्रो छ, गुरुहरू छ।
हजुर हजुर हजुर
त्यसलाई त हामी त थिएन गुरुहरू पनि प्रायः है। अब रियाजहरू गर्थेन हामीले, जुन चाहिँ भगवान्ले स्वर दियो त्यही गायो हामीले। अब हाम्रोमा रियाज भनेको थिएन, कसैले गाउनु स्टेजमा भने एक दुई दिन प्र्याक्टिस गर्यो त्यसरी गायो।
हजुर
तर अहिले त धेरै नै छ नि, भन्नुहोस् त, धेरै गुरुहरू छ, म्युजिकहरू छ घर घरमै है। अहिले एकदम एडभान्स भएको छ नि। त्यही कारण त जसको कला छ है उनीहरूले चाहिँ अघि बढोस् है, आफ्नो कला चाहिँ छुपाएर नराखोस्।
हजुर हजुर
हुन त एल्बम त निकालेको छुइनँ मैले अघि, र पनि बिचरा एकजना बाबुल दाजु हुनुहुन्छ, उहाँले चाहिँ मलाई चान्स दिनुभएको थियो है।
हजुर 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 हजुर
त्यो रेकर्डिङ गरेको 2 वर्ष जस्तो भयो होला अघि, त्यो म गाएर सुनाउँछु।
हजुर हजुर।
झरिसकेको फुल हुँ म, फेरि फुल्ने आशा छैन। झरिसकेको फुल हुँ म, फेरि फुल्ने आशा छैन। सिचिस जस्तो मन मेरो।
दर्शकवृन्दको सामुन्ने हिन्दीहरू पनि गाउनुभएको होला, त्यस्तै एउटा हिन्दी गीत गाएर हाम्रो दर्शकवृन्दलाई एकदमै हर्षित तुल्याइदिनुहोस् भन्ने म यहाँलाई भन्न चाहन्छु।
हजुर। आ तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरी मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं।
हामी त समयको घेराभित्र सधैँ नै रहन्छौँ र यहाँले चाहिँ आफ्नो गायनमा हिजोआज कतिको समयलाई एउटा मान्यता दिनुहुँदैछ, रियाजहरू गर्नुहुन्छ कि हुन्न, त्यस विषयमा पनि हामीलाई जानकारी दिए त हाम्रा दर्शकवृन्द अझै नै खुसी हुने थियो होला।
रियाज त एकदमै एकदमै छैन रियाज भन्ने कुरा त, किनभने अहिले अब घरमा व्यस्त हुन्छ है काम गर्नुको लागि।
हजुर हजुर
अब पहिला पनि रियाज त गर्थिनँ, रियाज भनेको त अब घरमा हार्मोनीहरू पनि छैन मेरोमा अघि, त्यही भएर रियाज त छैन है।
हजुर हजुर
तर अब त्यसै घरमा काम गर्दा चाहिँ यसो गुनगुनाउने गर्छु है, कोही बेला मोबाइलमा कस्तो भएछ मेरो गला भनेर यसो गाई हेर्छु, त्यति नै हो, रियाज त छैन मेरो।
हजुर हजुर। यतिका तपाईँले अन्तर्वार्ता हामीसित दिनुभएर पनि कतै कुनै व्यक्तित्वहरू जस्तो सङ्गीतकार भयो, तपाईँलाई कुनै प्रेरणा दिने कुनै व्यक्तित्वहरूले तपाईँलाई अझसम्म पनि यसरी नै प्रेरणा प्रदान गर्नेहरूमा तपाईँले उहाँहरूको नाम पनि भन्नुहोस् भन्ने म बिन्ती गर्छु।
भन्नुपर्दा चाहिँ स्कुलमा पनि म भानु जयन्ती है प्रायैमा मलाई गाउनु लाउँथ्यो गुरुआमाले।
हजुर
अनि एक दिन पुरन पल सर आउनुभयो, उहाँले चाहिँ 15 अगस्तको ड्रिलहरू सिकाउनुहुन्थ्यो। अनि त्यति बेला म गाउँदा सरले मलाई देख्नु भएर चाहिँ मलाई भन्यो, जयन्ती तिमी यति राम्रो गाउँदो रहेछौ अनि तिमी जिडिएसको स्टेजमा गाउनुपर्छ भन्नुभयो।
हजुर हजुर
अनि म त सानै थिएँ है, तर त्यति बेला म जिडिएसमा स्टेजमा आउँदा चाहिँ सबैजना रेकर्डिङहरू मात्रै थियो है, जसमा डेजी बराल दिदी हुनुभयो, दावा ग्याल्मो दिदी, प्रायै अब उहाँहरू सबै रेकर्डिङ थियो, म मात्रै थिइनँ।
हजुर हजुर
अनि मलाई पनि सरले तिमी चान्स दिनुभयो, तिमी पनि गाऊ, तिम्रो यति राम्रो गला रहेछ, तिमी गाउनु भनेर चाहिँ मलाई बोलाउँदा चाहिँ त्यो गाउँदा चाहिँ मैले नेपाली गीत गाउँदा चाहिँ मलाई गगन सरले देख्नुभयो है।
हजुर। गगन गुरुङ सर।
हजुर, उहाँले पनि एकदमै खुसी हुनुभयो मलाई देखेर, यति राम्रो गाउँदो रहेछ तिमी भन्नुभयो है उहाँले पनि, गगन सरले।
हजुर
त्यहाँदेखि पछि अब त्यतिकै हुँदाहुँदै लास्टमा गगन सरलाई मैले धेरै पछि धेरै अब हिजोअस्ति यो अजनिसको गजलमा भेटेर मैले उहाँलाई भनेँ, सर यति यति सालमा तपाईँले मलाई यसो यसो भन्नुभएको थियो है, आज म त्यही हो जयन्ती भनेर मैले उहाँलाई भन्दा चाहिँ अब उहाँले है खुसी हुनुभयो, यत्रो वर्षमा कहाँ जानु गयो, कहाँ गीत गाएन भनेर मलाई सोध्नुभयो है।
हजुर। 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 हजुर।
अनि गगन गुन सरले पनि मलाई एकदमै इन्करेज गर्नुभएको थियो, अनि पुरन पल सरले है।
हजुर हजुर।
त्यति नै हो मेरो।
अनि आमा बाबुबाट त पुरै पाउनुभयो तपाईँले, दाजुभाइ दिदीबहिनीबाट पनि पुरा प्रेरणा पाउनुभयो होला?
विशेष त मेरो छोराछोरीले मलाई एकदमै इन्करेज गर्छ।
हजुर।
म नानी गीत प्र्याक्टिस जाउँ, यस्तो प्रोग्राममा गाउँ भन्दा मेरो छोराले चाहिँ मलाई यो गाउनुहोस् न, तपाईँलाई यो सुहाउँछ है, यो गीत गाउनुहोस् न भन्छ।
हजुर।
छोरीमा एकदमै खुसी, एकदमै यो गाउनु, छोरीले एकदमै स्टेजमा चढ्दा एकदमै इन्करेज गर्छ मलाई क्या, यो गाउनुहोस् त्यो।
हजुर। हजुर।
छोराले झन् एकदमै मलाई सपोर्ट गर्छ, यो गाउनुहोस् त्यो गाउनुहोस् है भनेर मलाई छोराछोरीबाट चाहिँ एकदमै सपोर्ट पाएको छु।
हजुर। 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 यतिका धेरै तपाईँले सहयोग सपोर्ट पाउनुभयो भने के भविष्यमा तपाईँले आफ्नो एल्बम सार्वजनिक गर्ने विचार गर्नुभएको छ कि छैन?
अब हेरौँ के हुन्छ है, त्यो चाहिँ म भन्नु सक्दिनँ है। अब चान्स पायो भने गरौँला है।
दर्शकवृन्द, अब हाम्रो निर्धारित समय सकिन गएको छ र आगामी फेरि हामी यहाँको समक्ष यही पर्फर्मर कार्यक्रम लिएर आउनेछौँ। त्यतिका समयको लागि यहाँहरूदेखि हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।